म बाँच्नुको के अर्थ, म बाँच्नुको के अर्थ? यहाँ भित्र भित्रै मन जलाइरहेछ। लाग्छ अब छिट्टै यमराजले मलाई बोलाइरहेछ। लाग्छ अब छिट्टै यमराजले मलाई बोलाइरहेछ। नमस्कार। दु:ख सुखको साथी मनको चौतारी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अबको यस कार्यक्रममा हामी यहाँहरूकै त कहिले आफ्नै शब्दले कोरिएका कविता, गजल, सायरीहरू पस्किनेछौँ। यदि यहाँहरूसँग पनि विविध विधाका रचनाहरू छन् भने डिस्क्रिप्सनमा दिएको मेलमा आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ भन्दै अब भने कार्यक्रम सुरु गरौँ। कविताको शीर्षक रहेको छ साँझको घाम र जुनको कथा। बाटो आउँछ कतैबाट र पर्खिरहेको चौतारीको वास्तै नगरी गइरहन्छ एक्लै। अगाडि कता कता नले साथ चौतारीलाई। जहीँ तहीँ यस्तै छ, हरेक युगमा यस्तै नै छ। आजसम्म कुनै चौतारीलाई साथ लिएर गएन बाटोले। बाटो आयो, आइरह्यो, हिँडिरह्यो, कतै गइरह्यो, परदेशी जसरी एक्लै। चौतारी पर्खिरह्यो, हेरिरह्यो, रोइरह्यो, निस्ताइरह्यो, गाउँबेसी जसरी एक्लै। न बाटो अल्झिन सक्यो चौतारीको मायामा कतै, न चौतारी पछि लाग्न सक्यो बाटोको मोहनीमा कतै। घामले आज साँझ पनि यही कथा भन्यो र बाटो लाग्यो। जुन भने अझै पछ्याउँदैछ उसैलाई, जुन भने अझै पछ्याउँदैछ उसैलाई। अर्को कविता काठमाडौँ ओर्लेपछि। काठमाडौँ ओर्लेपछि एकाएक छाती रित्तो लाग्छ। मायालुले छोडेर गएको मुटु जस्तै, सपनाले छोडेर गएको आँखा जस्तै। आफै बाँच्न नभ्याउने काठमाडौँले मायालु जस्तो सुन्दर गीत रच्न सकेन। विपना भोग्न नपाउने काठमाडौँले जीवन जस्तो राम्रो सपना देख्न सकेन। प्रेयसीका ओठ जस्तै गीत रचौँ भनेर, आफ्ना आँखा जस्तै सपना देखौँ भनेर छोडेको हुँ काठमाडौँ उहीले। काठमाडौँ छोएपछि जहिले पनि रित्तो भएको मनभित्रको कुनै रित्तो कोठामा लागिरहन्छ। यी उज्यालो छोप्न बलेका बत्तीहरूले जलाइरहेछन् खोराप्पाहरूका बस्तीहरू। यी लङ्गुडा दौडाइहरूले कुल्चिरहेछन् तमाम अकाठमाडौँका कोमल निर्मल सपनाहरू। यी खोक्रा उचाइहरूले प्रत्येक पल निहुराइरहेछन् स्वाभिमानी शिरहरूलाई। जीवन देख्दै नदेखी जीवनको भ्रममा रिक्तता बाँचिरहे झैँ कहीँ नपुग्न तछाड मछाड गरिरहेको काठमाडौँलाई छोएपछि जीवन साँच्चै रिक्तताभन्दा ज्यादा रित्तो लाग्छ। जीवनको सुन्दरता तुलना नगर्दै मात्र जीवित रहन्छ कि कसो? काठमाडौँ रहन्जेल नछामे पनि रित्तो लागिरहन्छ छाती। पानीले छोडेर गएको खहरे जस्तै, आधीले छोडेर गएको खण्डहर जस्तै। छाम्छु उफ, सोनतानदेखिको रित्तो लाग्छ। मानौ मेरो छातीमा कहिल्यै कुनै छाती नै थिएन। जीवनको गहनता त एक्लै बाँचिरहँदा मात्र गह्रौँ हुने रहेछ। हरेकपल्ट काठमाडौँ ओर्लेपछि यस्तै यस्तै लाग्छ।
हरेक पल्ट काठमाडौँ ओर्लेपछि यस्तै यस्तै लाग्छ। अर्को कविता भरिया। थाप्ला भरिको अभावको नाम्लाले उचालेर पिठ्यौँ भरिका भोकका पेटहरूको बोझ, अन्धकार जस्तै अनुहार बोकेका दिनहरूसँग हिँडिरहेछ उकाला ओह्रालाका जीवन जस्तै अप्ठ्यारा बाटाहरू। शासकको मन जस्तै काला कठोर ढुङ्गाका चम्कामा आफ्नै बैसा जस्तो निस्तो भात उमाल्छ र मायालु कान्छीको मै जस्तै नुन थपेर निल्दा छन् घुटुक्क। उसले कहिल्यै सोचेन कि थाप्लाभरि सयौंको तृप्ति बोकेर हिँडिरहेछ आफू भोको जीवन। सपनाहरूको पछि पछि धाप मार्दै कर्मको निष्ठुर उपलब्धिलाई। आज किन हो उसलाई तर सिरान लगाएको ढुङ्गो पनि नियति जस्तै कठोर लागिरहेछ। उसको संवेदनहीन शरीरलाई छोई भाग्दै गरेको बतास पनि युगौँको निद्राबाट बिउजाइदिने तीव्रताको चिसो लागिरहेछ। आफूले कहिल्यै भोग्न नपाउने जीवनलाई कल्पनामा निफन्दै निदाउन खोज्छ। साँझ जस्तै धमिलो र भाग्य जस्तै पातलो बर्कोले छोपेर आफूलाई, मानौ त्यस बर्काले उसका सबै अभावहरूलाई छोपिदिनेछ। उसका तमाम खुसी र मुस्कान बोकेको भोलिलाई सम्झन्छ, आफैसँग मुस्कुराउँछ र कोल्टे फेरेर एउटा लामो सुस्केरालाई अँगालो हाल्दै केवल रात कटाउनका लागि सुतिने सुताइ सुत्छ। भोलि बाँच्ने आशामा ऊ यसरी नै प्रत्येक आज मरिरहेछ। पुस्तौँ बितिसक्दा पनि तर आएन भोलि कहिल्यै। पुस्तौँ बितिसक्दा पनि तर आएन भोलि कहिल्यै। अर्को कविता रहर। रहरहरू खेलिरहन्छन् निरन्तर, म हेरिरहेछु नियतिदेखि अनभिज्ञ रहरहरू साना केटाकेटी झैँ खेलिरहन्छन् मनभित्र। खेल्दा खेल्दै फुटाउँछन् मनमा भएका खेलाउनाहरू ती, कोतार्छन् मनका भित्ताहरू ती, कोट्याउँछन् मनका पत्रहरू र धुजा धुजा पारेर फ्याँक्छन् ती। थाहा पाउँदैनन् रहरहरूले मान्छे बाँचिरहेछ नाजुक जिन्दगीको अभावग्रस्त बचाई। भत्कन्न हुँदैन भनेरै मात्र नभत्किएका आशाका खण्डहरमाथि उभिएर भन्ने। रहरहरू निर्बोध छन्, निर्भय छन्, चकचक गर्छन् मनको भिरमा, बेसरी हल्लाउँछन् मनको हाँगामा चढेर, मनको भाँचिएको टुक्राको घोडा चढ्छन्, उफ्रन्छन् मनै थर्काउने गरी कहिले कहिले फुटाउँछन् मनको बिर्को र छताछुल्ल पोखिदिन्छन् भावनाहरू। रमाइलो लाग्छ, रमाइलो लाग्छ रहरहरूले छरेका मनका टुक्रा बटुलेर जोडिरहन। मेरी सानी छोरीले भत्काएका उसका खेलौनाहरू जोडे जस्तै। मनपर्छ केटाकेटी जस्ता रहरहरू र मलाई जीवन बोध गराउँदै घरिघरि झस्काइरहने तिनका खेलहरू। झुकेर सलाम गर्छु म रहरहरूलाई। रहरहरू नआउनु हो खेल्न भने मन पनि म जत्तिकै खाली खाली हुने थियो। जीवन मेरा आँखाबाट मलाई थाहै नदिई उहिले भागिसकेको हुने थियो।
जीवन मेरा आँखाबाट मलाई थाहै नदिई उहिल्यै भागिसकेको हुने थियो। कविता जिन्दगी। जिन्दगी खाली कागज भएको भए ध्यान लगाएर अगाउजी लेख्न हुन्थ्यो। जिन्दगी लेखिएको पन्ना भएको भए मन लगाएर धित मरुन्जेल पढ्न हुन्थ्यो। यो जिन्दगी लतपतिएका अक्षरले भरिएको एउटा चिर्कटो भयो। न त यसमा लेख्न नै सक्छु, न त यसलाई पढ्न नै सक्छु, न त यसमा लेख्न नै सक्छु, न त यसलाई पढ्न नै सक्छु। यस कविताहरू आज यहाँ समक्ष मैले सुमन पोखरेलको कविता सङ्ग्रहबाट निकालिएको कविताहरू हुन्। यस कविताहरू यहाँहरूलाई कस्तो लाग्यो? आजको दु:ख सुखको साथी मनको चौतारी कार्यक्रमको एपिसोडमा आजलाई यति नै कविताहरू वाचन गर्न सकेँ। आउने दिनमा यहाँहरू समक्ष लामो कविताहरू वाचन गर्ने चेष्टाका साथ आउने जमर्को गर्दछु। आजको बसाइमा यति नै। यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् है भन्दै यस मनकुमार अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् है। यति भन्दै यहाँहरूको दिन शुभ बितोस्, आनन्दमय बितोस्, शान्ति होस्। नमस्ते।